तर्साएको जस्तो छ होइन। अब एक प्रकारको यो बर्डन भन्छ हामीलाई चाहिँ एउटा बोझ छ। अब यो तथ्याङ्क हेर्ने हो भने 1990मा हामी चाहिँ 31% अहिले बर्डन थियो भने अहिले 1919मा लगभग 30 वर्षको अन्तरालमा हामी 71%मा पुगिसक्यौँ। यो भनेको धेरै नै माथि हो होइन। अब यसको यो भनेको एउटा चाहिँ यो हाम्रो नेपालमा मात्रै होइन कि यो इन्टरनेसनली नै। अब त्यसले गर्दाखेरि यसलाई टाइममा हामीले स्क्रिनिङ भन्छौँ होइन, रोगको पहिला त त्यसलाई चिन्नु पऱ्यो, त्यसपछि त्यसको डायग्नोसिस भन्छौँ र त्यसपछि ट्रिटमेन्ट प्लान। अब ट्रिटमेन्ट पार्ट चाहिँ हामी अस्पतालबाट दिने भएको हुनाले यो ट्रिटमेन्ट सुरु गर्नु सबभन्दा गाह्रो हो। हामी यति तर्सिन्छौँ, ओहो सुगर प्रेसर भन्छौँ, तब त्यहाँ हामी रिपोर्ट हेरेपछि पेसेन्टलाई अब काउन्सिलिङ गर्छौँ, अब औषधि त सुरु गर्नु पऱ्यो, त्यसपछि उहाँहरू अन्कनाउनु थाल्नुहुन्छ कि होइन। हामीले यति भूमिका बाँध्नुपर्छ त्यो औषधि सुरु गर्न, किनकि त्यो लाग्छ कि हाम्रो लागि खाइदिएको जस्तो लाग्छ होइन। अब हामीले एउटा रोग निर्धारण, हामीले एउटा डायग्नोसिस गरिसकेपछि त अब त्यसलाई उपचार गर्न पायो भने पो हामी त्यो दायरामा आयौँ, हामीले रोकथाम गर्न सक्यौँ नि, नलाग्ने रोग त लागिसक्यो। तर त्यो पार्ट एकदम गाह्रो छ। र अर्को पार्ट भनेको मैले चाहिँ हरेक बिरामीलाई म कसरी काउन्सिलिङ गर्छु भने मैले 5वटा भागमा चाहिँ छुट्याउँछु होइन। यो भनेको फर्स्टमा मैले सुगर प्रेसर दुईवटा, अर्को हामी सामान्य भाषामा कोलेस्ट्रोल भन्छौँ होइन, त्यसमा पनि विभिन्न थरी हेरिन्छ, र अर्को भनेको मोटोपन, र अर्को भनेको हाम्रो स्मोकिङ टोब्याको होइन। यो 5वटालाई मैले 20-20 मार्क दिन्छु कि त्यो भनेको हामी 100% भयो। अब त्यसमा हजुरहरू आफै क्यालकुलेट गर्नुहोस् हामी कहाँ छौँ भन्ने कुरा त्यहीँबाट निर्धारण हुन्छ, हामी कति पर्सेन्ट रिस्क फ्याक्टरमा छौँ होइन। हामी मृत्युको अगाडि चाहिँ कति पर्सेन्ट हामी ज्यान कुनै पनि बेला हामीलाई हृदयघात भन्छौँ, पक्षघात भन्छौँ होइन, हरेक विभिन्न छ नि, त्यो चाहिँ हामीले त्यही हामीले चाहिँ हामीलाई नै इभ्यालुएसन गर्न सकिन्छ क्या। त्यसले गर्दा यी 5 कुरा भनेको चाहिँ अहिले मेन सबभन्दा बर्डनै यही छ क्या। अनि यी सबै कुरा भने हामीले रोकथाम गर्ने चिजमा पर्छौँ क्या, यो नसर्ने रोग होइन। जस्तो अघि हामी यत्रो कुरा गऱ्यौँ, लाइफस्टाइल मोडिफिकेसनको कुरा आयौँ, एक्सर्साइजको कुरा गऱ्यौँ, त्यही भएर यो 5वटा कुरा चाहिँ हजुरहरूले पनि ध्यान राख्नुहोस्, यो आफ्नो लागि पनि हो। र म हरेक बिरामीलाई यही नै काउन्सिलिङ गर्छु। हामी कति पर्सेन्ट हो भनेपछि त अलिकति डराउनुहुन्छ जस्तो लाग्छ, अब नतर्साइकन त बिरामीले मान्नुहुन्न औषधि खान, सबभन्दा गाह्रो पार्ट त्यहाँ छ होइन। र त्यसले गर्दाखेरि अनि अहिले मैले अर्को कुरा नि यही प्लेटफर्ममा भन्नु खोजेको, हामी चाहिँ खालि होल बडी भनेको छ प्याकेज होइन। यो प्याकेज सिस्टम होल बडी भन्ने कुरा हामी यत्रो वर्ष पढ्यौँ, कहीँ पनि छैन, सिलेबसमा पनि छैन, बुकमा पनि छैन। अब होल बडी भने के जाँच गर्ने त? होल बडी गरे अब 3 महिना भयो हामी म त ठिक छु भनेर ढुक्क भइहाल्छ होइन। यसको पछि नलाग्नुहोस्, किनकि यो सबै यो फेरि भ्रम फैलाउने हामी स्वास्थ्यकर्मी नै हो होइन। कसरी हुन्छ हामी चाहिँ नि अब यो टेस्ट बढी गरौँ होइन, उपचार उ गरौँ भन्ने हुन्छ। होल बडी भनेपछि त सिटी स्क्यान गर्नु पऱ्यो, एमआरआई गर्नु पऱ्यो, हरेक गर्नु पऱ्यो। तपाईँहरूले यस्तो कुराहरू गर्नै पर्दैन। म भन्छु हामीले अब 40 भन्छौँ, 40 कटेपछि हामी अलिकति सतर्क हौँ भन्छौँ होइन। अब त अहिले त झन् घट्दै आइसक्यो, 30 वर्षमा गरौँ भनेर अघि सरहरूले भन्न थालिसक्नुभयो। अब त्यसले गर्दाखेरि 40 कटेपछि के गर्ने भन्दाखेरि हामीले सामान्य रूपमा प्रेसर भयो, सुगर हेर्छौँ, कोलेस्ट्रोलको लेभल हेर्छौँ होइन। अनि त्यसपछि भनेको अरू कुराहरू भनेको चाहिँ नि अब पिसाबको जाँचहरू गर्छौँ कि बिरामी जहाँ ज्वरो आएर आउनुहुन्छ, म 40 कटेकोलाई चाहिँ सुगर प्रेसर म हालिदिन्छु त्यहाँनिर ल्याबमा। बिमा छ त उहाँहरू केही बोल्नुहुन्न, झन् खुसी भएर गर्नुहुन्छ। बिमा छैन पैसा तिर्नु पऱ्यो भने ज्वरो आएर आएको खोकी लागेको छ, यहाँ सुगर पिसाब जाँच दियो भन्नुहुन्छ। तर त्यो पिसाब 70 रुपियाँको जाँचले धेरै कुरा थाहा हुन्छ कि होइन। त्यसले गर्दा म त हरेक बिरामी 40 कटेपछि उनीहरूलाई अलिकति स्क्रिनिङ टाइपमा गरिदिन्छु। त्यो गरेपछि उनीहरूको अर्को रोग त त्यहाँ छैन भने त राम्रै भइहाल्यो, छ भने त उसलाई एड्रेस गर्न पाइयो नि। त्यसले गर्दाखेरि सबै जाँच गरिराख्नु उचित छैन। सामान्य रूपमा प्रेसर हामीले टाइम टाइममा
होल बडी चेकअप गर्न आवश्यक छैन।
होल बडी भनेपछि त्यो एउटा हरेक हो क्या। अब तपाईँलाई थाइरोइड हरेक 6-6 महिना 3-3 महिनामा किन हेर्नु पऱ्यो होइन। भिटामिन डी अहिले हामी हरेकतिर कहाँ आएको छ कि यो हाम्रो हेल्थ सेक्टरलाई नै नराम्रो बनाइरहेको छ कि। औषधि त्यो आउनुहुन्छ, एउटा बट्टा लिएर आउनुहुन्छ, त्यो औषधिको 1500-2000 हुन्छ। अनि क्याल्सियम भनेको छ भिटामिन डी भन्छौँ। हामी नेपाली पपुलेसनमा हेऱ्यो भने सबैको भिटामिन 19, 20, 25 आउँछ होइन। किनकि हाम्रो अब यो हरेक सेक्टरले गर्दाखेरि भिटामिन डीको कमी हुन्छ। अनि भोलि डक्टरले भिटामिन डी भयो कम भयो ल भन्यो, त्यो डब्बा भिडाइदियो होइन। अहिले चाहिँ यो एकदम नराम्रो सञ्जाल भइरहेछ कि, अनि यो पैसा लुट्ने काम जस्तै लाग्छ मलाई कहिलेकाहीँ आफै हो भने म त्यो एमआरलाई भन्छु, जो औषधि बेच्न आउनुहुन्छ, तपाईँलाई यही औषधि मैले लेखिदिएँ भने खानुहुन्छ त भन्छु कि होइन। हो उसलाई चाहिन्छ त हामीले दिनैपर्छ, महँगो भन्न मिलेन, तर हरेक बिरामीलाई त्यो झुन्डाउनु चाहिँ राम्रो हुँदैन। त्यही भएर चाहिँ नि हामीले चाहिँ यो सप्लिमेन्ट भन्ने कुरा चाहिँ त्यसलाई हेरेर खाने हो। अनि तपाईँहरूले मैले भने नि सामान्य रूपमा हामीले सुगर यो कुराहरू अलिकति उ भएपछि चाहिँ 6 महिना वर्ष दिनमा चाहिँ जस्तो गाडी कार हामी यो बाइक सर्भिसिङ गरे जस्तो हामीलाई पनि शरीर सर्भिसिङ गर्नु चाहिँ राम्रो हुन्छ। अनि होल बडी भनेर प्याकेज भनेर यो पछि नलागौँ र रोग हामीले पहिचान गऱ्यौँ भने चाहिँ उपचार गर्न चाहिँ हामी अलिकति उ नहौँ भन्छु।